आज मङ्सिर 4 गते मङ्गलबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा भारी गिरावट आएको छ। करिब 51 अङ्कले घटेर नेप्से इन्डेक्स 2702 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 10 अर्ब 46 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ, ठुलो बेरिस क्यान्डल, बेरिस मारुबोजु क्यान्डल बनेको छ। आज कारोबार रकम 10.75 अर्ब हाराहारी 10 अर्ब 30 करोड भन्दा माथिको छ। मार्केट पार्टिसिपेसन सन्तोषजनक रूपमा नै हामी लिन सक्छौँ। एभरेज कारोबार रकमभन्दा माथि नै छ कारोबार रकम, सकारात्मक रूपमा लिन सकिन्छ। तर बजार चाहिँ आज एकदम इम्पल्सिभ रूपमा चाहिँ डाउन भएको छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा केही साइडवेज बसेर तल आएको थियो, त्यसपछि केही साइडवेज फेरि पनि बस्यो, माथि जान सकेन। त्यसपछि भने एकहोरो बजार घटेर तल आएको दिन्छ। बिचमा सानो सानो एकदम भेरी भेरी माइनर स्विङ दिँदै बजार चाहिँ केही घटेर तल आएर अन्तिममा डेलोको आसपासमा नै बन्द गरेको छ। र ट्रेन्ड के छ भनेर हेर्छौँ भने बजारको ट्रेन्ड चाहिँ ओभरअलमा बियरिस छ। जुन हिसाबले पहिला बजार चाहिँ यसरी माथि गइरहेको थियो, अहिलेको ट्रेन्ड चाहिँ बजारले चेन्ज गरेको छ र बजार चाहिँ यसरी अहिले चाहिँ लोवर टाइम फ्रेममा चाहिँ डाउन ट्रेन्डको च्यानल छ भन्ने कुरा थियो। र बजारले एउटा लोभन्दा अर्को लो तल, अर्को लोभन्दा अर्को लो तलतिर फर्मेसन गरिरहेको छ। र जुन यो एउटा माथिल्लो रेन्जमा गएर बजार साइडवेज बसिरहेको थियो, त्यो साइडवेजलाई चाहिँ ब्रेकडाउन गरेर बजार चाहिँ आज तल झरेको छ। सो बजार चाहिँ माथिल्लो लेभलमा डिस्ट्रिब्युट भएर तलतिर गइरहेको अवस्थामा हो कि भनेर इन्टरप्रेट गर्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा स्ट्रक्चर वाइज मार्केट चाहिँ बुलिस छ, बुलिस स्ट्रक्चरमा छ, किनभने अगाडिको हाईलाई पार गरेर बजार माथि गएर हाई फर्मेसन गरेको छ। सो जबसम्म यो लो भनेको 2610 ब्रेक गर्दैन, 2670 ब्रेक गर्दैन, तबसम्म मार्केट चाहिँ यो तल आइरहेको मुभ चाहिँ नर्मल करेक्सन मात्र हुन सक्ने र बजार चाहिँ फेरि यसरी माथितिर जान्छ कि भनेर स्ट्रक्चर वाइज हामी यसरी हेर्न सक्छौँ। तर अगाडि पनि सेयर गरेको कुरा हो कि बजार चाहिँ माथिबाट एउटा चाहिँ डिस्ट्रिब्युट भएर यसरी यहीँनिर डबल टप जस्तो प्याटर्न बनाएर बजार तल आएको थियो, यहाँबाट 81 तल आउन सकेन, फेरि यहीँबाट माथि जान खोजेको थियो तर अगाडिको हाईलाई पार नगरिकन यहीँबाट चाहिँ तल आएर जुन अगाडिको लेभल छ यो यसलाई चाहिँ ब्रेकडाउन गरेको छ। सो यहाँनिर नै बजार म्यानिपुलेसन भइसकेको हुनाले अब बजार चाहिँ यो लोमा स्टेबल हुन सक्ने चान्सेस चाहिँ एकदम कम रहन सक्ने चाहिँ आकलन गर्न सकिन्छ। सो जुन नजिकै रहेको 2670 को सपोर्ट छ यसलाई चाहिँ मार्केटले ब्रेक गर्ने हो कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। अहिले बजार चाहिँ एउटा करेक्टिभ फेजमा रहेको रूपमा लिन सकिन्छ। 2670सम्मको करेक्सन नर्मल हो कि भन्ने हिसाबले हेर्न सकिन्छ, तर मोर लाइकली यसलाई चाहिँ ब्रेक गर्छ कि भनेर हामी हेर्न सक्छौँ। अब जाउँ डेली आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ र आवरली टाइम फ्रेममा यसरी बजारले चाहिँ एउटा हाईलाई पार गरेर माथि अर्को हायर हाई फर्मेसन गरिसकेको हुनाले बजार चाहिँ एउटा नर्मल करेक्सनको लागि आइरहेको हुन सक्ने बुझ्न सकिन्छ। र यहाँ जबसम्म 2610 भन्दा बजार माथि रहन्छ तबसम्म चाहिँ बजार यसरी पुनः माथितिर जान्छ कि भन्ने आवरली टाइम फ्रेमको मार्केट स्ट्रक्चर अनुसारको एनालाइसिस हामी यहाँ प्रेजेन्ट गर्न सक्छौँ कि 2610 भन्दा माथिको मार्केट चाहिँ यो जुन तल आइरहेको छ एउटा नर्मल करेक्सनको लागि मात्र आएको हुन सक्ने र बजार चाहिँ यसरी पुनः माथितिरै फर्किन्छ कि भनेर हेर्न सकिन्छ। तर सेम सिनारी छ यहाँ पनि, बजार चाहिँ यसरी माथि जाने क्रममा एउटा डबल टप प्याटर्न बनाएर अझै हामीले हेर्छौँ मल्टिपल टाइम्स बजारले एउटै लेभलमा चाहिँ खेलिरहेको छ। विशेष गरी हामीले यो, यो र यो लेभललाई हेर्न सक्छौँ, माथि गएर चाहिँ पटक पटक रिजेक्सन भएर तल आएको छ। सो माथितिरको मोमेन्टम लुज गरेको र बजार चाहिँ तलतिर जान खोजेको रूपमा लिन सकिन्छ। सो बजारले एउटा रियाक्सन चाहिँ अहिले तत्काल जुन लेभलमा मार्केट छ यही लेभलबाट पनि दिन सक्छ। मिन्स 2700देखि 2670को लेभलबाट योबाट एउटा केही माइनर एउटा आवरली टाइम फ्रेम एउटा माइनर स्विङ जान सक्ने, त्यसपछि बजार एक लेभलमा तल आएर 2610देखि 2640को लेभलबाट चाहिँ एउटा केही रियाक्सन दिएर बजार चाहिँ त्यसपछि कतातिर जान्छ त्यो हामी हेर्नेछौँ। ओभरअल बजार चाहिँ 2650को एराउन्डमा चाहिँ आउँछ कि भन्ने हिसाबले हामी जान सक्छौँ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। अब डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। अब छिटै नै नयाँ क्लासेसहरू सञ्चालन हुँदैछन्, यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर कारोबार गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा स्ट्रङ बेरिस क्यान्डल बनेको छ र हिजो योभन्दा अगाडि बनेको क्यान्डल पनि एउटा हाइली बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल छ भन्ने कुरा सेयर गरेको थिएँ। र यो क्यान्डल हिजो अगाडिको क्यान्डल चाहिँ पर्फेक्टली भ्यालिड भएको छ र इम्पल्सिभ ब्रेकडाउन चाहिँ दिएको छ मार्केटले। यसले चाहिँ बजार चाहिँ एउटा माथि गइरहेको बजार चाहिँ एउटा फेरि पुनः तलतिर ट्रेन्ड कन्टिन्यू गर्छ कि भन्नाले माथि गइरहेको ट्रेन्ड चाहिँ रिभर्स हुन्छ कि, यसरी जुन हिसाबले बजार माथि गइरहेको थियो यो चाहिँ प्याटर्न यसरी रिभर्स हुन खोजेको हो कि भन्ने हिसाबले यसलाई इन्टरप्रेट गर्न सकिन्छ। र आजको क्यान्डलको इफेक्टले यो क्यान्डलस्टिक कम्बिनेसनहरू हेर्दाखेरि जुन माथि लेभलमा क्यान्डलस्टिक फर्मेसन भएको छ यो सबै कम्बिनेसन हेर्दा चाहिँ बजार अलिकति केही तलतिर जान सक्ने देखिन्छ र माथिबाट अगाडिको हाईभन्दा माथि गए पनि माथि सस्टेन तलतिर बजार फर्केको हुनाले चाहिँ बजारले 2610लाई पनि ब्रेक गर्छ कि भन्ने चाहिँ डेली टाइम फ्रेममा चाहिँ देखिन्छ। त्यही भएर जुन अघि आवरली टाइम फ्रेममा मैले एनालाइसिस राखेको थिएँ यो 2600को लेभलबाट पनि 2650देखि 2610को लेभलबाट के रियाक्सन मात्र गएर अल्टिमेटली बजार चाहिँ तल पुनः अगाडिको 2450देखि 2550को लेभलसम्म चाहिँ आउँछ कि भन्ने हिसाबले हामी इन्टरप्रेट गर्न सक्छौँ। डेली टाइम फ्रेममा चाहिँ यो लेभलसम्म चाहिँ मार्केट आउँछ कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो अगाडि नै यो जुन मन्डे बनेको क्यान्डल थियो अघिल्लो हप्ता यो जुन फर्स्ट बेरिस क्यान्डल बनेको थियो यो क्यान्डलले नै बजार अलिकति रिभर्स हुन सक्ने र यसको next continuation impulsive bearish candle हुन्छ कि भन्ने कुरा थियो, तर बजार सानो क्यान्डल बनेको हुनाले अलिकति डाउट चाहिँ सिर्जना गरेको थियो। तर यही टाइपको क्यान्डल चाहिँ अस्ति बन्छ कि भन्ने थियो, आज बनेको छ। ओभरअल बजार चाहिँ यसरी तलतिर जाने हो कि भन्ने प्याटर्नमा चाहिँ यसलाई लिन सकिन्छ। सो क्यान्डलस्टिक कम्बिनेसन हेर्दा चाहिँ बजार माथि चाहिँ डिस्ट्रिब्युट भएर अब तलतिर जान खोजेको हो कि भन्ने प्याटर्नमा छ। तर आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले कुन हिसाबले फल हुन्छ त्यो फल भएको प्याटर्न हेर्दै जानुपर्ने हुन्छ। अगाडिको लेभललाई पार गरेर क्यान्डल माथि क्लोज गरेको हुनाले चाहिँ 2610लाई चाहिँ सुरुवाती चरणमा ब्रेक गर्दैन कि भन्ने हिसाबले नै हामी अगाडि बढ्न सक्छौँ। अब कन्क्लुजनमा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियो हजुरहरूलाई उपयोगी भइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेममा जुन अगाडि भनेको स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल छ यो भ्यालिड हुँदै गइरहेको छ। माथि गएर बजार चाहिँ माथिल्लो लेभलमा डिस्ट्रिब्युट भएर अब तल फल हुन खोजेको हो कि ब्रेकडाउन गरेको हो कि भन्ने हिसाबमा देखिन्छ। आवरली टाइम फ्रेममा बजारको मुभ हामी हेर्छौँ भने अहिले माथिबाट चाहिँ तल फलेर चाहिँ एकदम एग्रेसिभ इम्पल्सिभ फल भइरहेको छ। सो एउटा चाहिँ रियाक्टिभ जोनमा छ बजार। सो केही माथितिर एउटा चाहिँ पुल ब्याक दिन्छ कि भन्ने खालको सानो माइनर पुल ब्याक दिएर मात्र तलतिर आउँछ कि भन्ने खालको लेभलमा छ। सो यो एउटा बजार चाहिँ एउटा डिमान्ड जोनको नजिकै आइरहेको देख्न सकिन्छ, तर रिभर्सलको इन्डिकेसन अहिलेसम्म देखिएको छैन। 15 मिनट्स टाइम फ्रेममा पनि एग्रेसिभली बजार चाहिँ तलतिर झरिरहेको छ र अगाडिको इन्टरनल लोहरूलाई चाहिँ ब्रेक गर्दै बजार तलतिर आइरहेको छ। यसले चाहिँ तलतिरको अर्को लोलाई ब्रेक गर्दै तल थप तल जाने हो कि भन्ने आकलन गर्न सजिलो हुन्छ। र 5 मिनट्स टाइम फ्रेममा बजारले चाहिँ एउटा साइडवेज प्याटर्नलाई चाहिँ ब्रेक गर्दै बजार तलतिर गइरहेको छ। 5 मिनट्स टाइम फ्रेममा बजार माथिबाट तल गइरहेको अवस्थामा देखिन्छ। कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन अहिलेसम्म मिलिसकेको देखिँदैन। ओके, आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।